भियतनाम देशमा आजको बास यस्तो ठाउँमा बस्न सफल भइसकेको छु। नमस्कार, नमस्कार समस्त नेपाली साथीहरू, विश्वको कुन स्थानबाट जोडिँदै हुनुहुन्छ, जहाँबाट जोडिँदै हुनुहुन्छ, एक ऐतिहासिक साइकल यात्राको दौरानमा भियतनाम देशमा साइकल यात्रा गरिरहेको कुरा सबै नेपाली साथीहरूलाई जानकारी नै छ, अवगतै छ। साइकललाई मैले यहाँ यसरी अड्याएको छु। यो एउटा फार्मेसी रहेछ। फार्मेसीको यतापट्टि ठ्याक्क ओत लाग्ने ठाउँ रहेछ। हिजो चाहिँ अलि राम्रोसँग ओत लाग्ने ठाउँमा नसुतेको कारणले गर्दा पानीले रुझाउन पुगेको थियो। आजको बास चाहिँ मेरो यो फार्मेसीको यो ओत लाग्ने ठाउँमा हुन्छ। के छ नेपालतिरको हालखबर? पानी परेको छ कि छैन? भियतनामको जनजीवन यस्तो छ। हिजो भीषण पानी पर्यो, चट्याङसहित मजाले पानी पर्यो। एकदमै गर्मी पनि छ। मलाई पसिनै पसिना आइराखेको छ, तपाईँहरू देख्नुभएको छ। कुन स्थानबाट जोडिँदै हुनुहुन्छ, जहाँबाट जोडिँदै हुनुहुन्छ, एक ऐतिहासिक साइकल यात्रामा शुभकामना आदान प्रदान गर्नको लागि जोडिँदै हुनुहुन्छ, सहयोग गर्नको लागि जोडिँदै हुनुहुन्छ सबै नेपाली साथीहरू। विश्वका हरेक स्थानबाट नेपाली साथीहरू मेरो यात्रालाई मन पराएर मेरो यात्रामा सहयोग गरिरहनु भएको छ। सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि यो यात्रामा सहयोग गर्नको लागि सबै साथीहरूलाई अनुरोध गर्दै आएको छु, पुनश्च गर्न चाहन्छु। जय देश, जय नेपाल, जय मातृभूमि। Thank you.